नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी भारत र पाकिस्तान बीच बढेको द्वन्द्वको असर नेपालमा कस्तो पर्न सक्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। रुस र युक्रेनको युद्ध समाप्तितर्फ उन्मुख भइरहेको बेला यता दक्षिणी क्षेत्रमा भने भारत र पाकिस्तानबीच द्वन्द्व बढ्ने सम्भावनाको खतराहरू देखिरहेको आकलन गरिएको छ। यो आन्तरिक राजनीतिक व्यवस्थापनको लागि यो द्वन्द्व देखिएको हो वा भारत र पाकिस्तानले एकअर्कालाई धम्की मात्रै दिइरहेका छन् कि युद्धको रणनीति नै साँच्चैकै अपनाइरहेका छन्? वास्तविकता के हो हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर विनय मिश्र हुनुहुन्छ भने सुरक्षा विज्ञको तर्फबाट हामीसँग डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। उहाँ नेपाली सेनाको पूर्व कर्णेल हुनुहुन्छ। राजनीतिक विश्लेषकको आँखाबाट हेर्दा र सुरक्षा विज्ञको आँखाबाट हेर्दा यो दृश्य के देखिन्छ र यसको अन्त्य हुन्छ या यो बढ्दै जान्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला म डाक्टर विनयबाट सुरु गरौँ। तपाईँ राजनीतिक विश्लेषक र प्राध्यापन पनि त्यही क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर,
यो भारत र पाकिस्तान बीच बढिरहेको यो द्वन्द्व चाहिँ यो पोलिटिकल गेम हो या युद्धको तयारी नै हो?
मलाई चाहिँ युद्धको तयारी र फुल स्केल वार जसले भन्छ नि, पूर्ण युद्धमा जान्छ जस्तो अहिले चाहिँ प्रतीत हुँदैन। र मैले बुझेको हिसाबले खासमा यो अप्रिल 22 मा जुन घटना घट्यो त्यो टेररिस्ट एक्ट को रूपमा आयो, त्यो आतङ्ककारी घटना जसमा 26 जना पर्यटकहरू मारिए, यसमा एकजना नेपाली पनि थिए, 25 जना भारतीय एकजना नेपाली गरेर। यो आइसकेपछि भारतको जुन 2014 पछिको जुन यो बीजेपी गभर्मेन्ट जुन आएको छ नरेन्द्र मोदीको नेतृत्वमा, जिरो टलरेन्स एगेन्स्ट टेररिजम भनेर भन्छ, एकदमै असहज, मतलब त्यो सहनशीलता शून्य राख्ने र त्यो रिट्यालिएट गर्ने नै थियो भनेर म बुझिराखेको थिएँ, त्यो भयो पनि। र यो रिट्यालिएसनमा भारतले अहिले उसको चाहिँ के भन्छ विदेश सचिवको चाहिँ वक्तव्यहरू पनि आइराखेको छ, तारन्तार डेलीका डेली करिब करिब। एउटा के चाहिँ देखिन्छ भने हामी चाहिँ प्रिसाइज भन्छ, प्रिसाइज एट्याक गरेको भनेपछि त्यो के भन्छ त्यो पिओके भन्छन्, पाकिस्तान अक्युपाइड कश्मीर, त्यहाँ भएको ठाउँमा जुन लस्कर तोयबा जस्ता अरू पनि जुन आतङ्ककारी सङ्गठनहरूको चाहिँ कार्यक्रमहरू हुने, त्यहाँ चाहिँ ट्रेनिङ सेन्टरहरू छ, त्यहाँ टार्गेट गरेको छु। तर अब त्यसले चाहिँ पाकिस्तानले चाहिँ होइन हाम्रो यसमा केही आम जनता पनि मारिएका छन् भनेर पाकिस्तान फेरि रिटालिएट गर्ने। सो यो रिटालिएसन र दुवैतर्फबाट भइराखेको छ, तर यो फुल स्केल वारमा जान्छ जस्तो मलाई लाग्दैन। यो तत्कालिक हो र केही दिनमा यो सकिन्छ जस्तो लाग्छ।
केही दिनमा। यही प्रश्न यहाँलाई चाहिँ, यहाँ लामो समय फौजी सेवामा रहनुभयो होइन, यो भारत र पाकिस्तान बीच अहिले जुन किसिमको द्वन्द्व बढिरहेछ नि, यो सैन्य हिसाबले हेर्दाखेरि के देखिन्छ? यो
मैले यसलाई कसरी बुझौँ भनेको भने इन टोटालिटीमा चाहिँ युद्ध विज्ञान भन्ने, सैनिक विज्ञान भन्ने विषय पनि राजनीतिक शास्त्रको एउटा हिस्सा हुन्। त्यो सेपरेट डिसिप्लिनको रूपमा स्थापित हुन सकिराखेको अवस्था छैन। त्यसकारणले यसलाई युद्ध विज्ञान र सैनिक विज्ञानका भन्दा पनि राजनीतिक शास्त्रीय दृष्टिकोणलेबाट यसलाई हेर्न उपयुक्त हुन्छ। र यस सन्दर्भमा चाहिँ के छ भन्दा पाकिस्तान र पाकिस्तान र इन्डियाको जुन एउटा प्राचीनतमदेखि 1947 को एउटा कन्टेस्ट छ नि, जस्तो तपाईँको चाहिँ नि सिन्ध घाटीको सभ्यता, त्यसपछि तपाईँको चाहिँ नि ऋग्वेदी पूर्व वैदिक कालको अवस्था, त्यसपछि गएर मौर्य साम्राज्यको अवस्था, अनि मुसलमानहरूको के अरे पाकिस्तानमा आगमनको विषय र त्यसभन्दा पछाडिको ब्रिटिस राज र ब्रिटिस राजले इस्टाब्लिस गरेको भारत र पाकिस्तानको बिचको विभेद जुन छ, बिचको विभेद र त्यो विभेद भइसकेपछि भइसकेका चारवटा चाहिँ भारत र पाकिस्तानको युद्ध र त्योभन्दा पछाडि भएका छिटपुट 4-5वटा चाहिँ टकराव, यसको कन्टेस्टमा यो अहिलेलाई हेरियो भने के देखिन्छ भन्नुहुन्छ भने यो यसलाई चाहिँ युद्धकै हिसाबमा सैनिक विज्ञानका दृष्टिकोणले के अरे सैनिक युद्धका सिद्धान्तका आधारबाट, युद्धका इलिमेन्टका आधारबाट र युद्ध पूर्वको अवस्थाका आधारबाट हेर्दाखेरि के देखिन्छ भने यो एउटा के अरे दुइटै देशले आफ्नो सोभरेन्टीको इस्टाब्लिसमेन्टलाई प्रुभ गर्नका निमित्त चाहिँ गरिएका चाहिँ टकरावको अवस्था चाहिँ अहिले विद्यमान देखिन्छ। यसलाई चाहिँ अहिले ठ्याक्कै युद्धको अवस्था हो भन्ने सक्ने अवस्था छैन। र अर्को ढङ्गबाट यसलाई परिभाषा गर्दाखेरि के देखिन्छ भने यो युद्धको पूर्वावस्था पनि हुन सक्छ, पूर्वावस्था पनि हुन सक्छ। तर हामीले जुन ढङ्गले युद्धलाई परिभाषित गर्दछौँ र बुझ्दछौँ त्यो ढङ्गको चाहिँ युद्ध हुने सम्भावना म देख्दिनँ। किन देख्दिनँ भने यो अब्सोल्युट वार हो या पूर्ण के अरे लिमिटेड वार हो। हामीले अहिले विगतका त्यो चारवटा युद्धलाई हेऱ्यौँ भने त्यो कुनै पनि युद्धले अब्सोल्युट वारको इलिमेन्टलाई इस्टाब्लिस गर्न सक्दैन।
ए विगतलाई हेर्दा
र अर्को विषय पनि मैले यहाँलाई क्लियर गरिदिएँ, यसले यहाँभन्दा थप भारत र पाकिस्तानको के अरे युद्धभन्दा थप यो युद्ध कस्तो प्रकृतिको युद्ध हो भनेर यहाँले ठ्याक्कै बुझ्नु पर्यो भने दक्षिण के अरे भियतनाम र उत्तर भियतनामको बिचको युद्ध, दक्षिण कोरिया र उत्तर कोरियाको बिचको युद्ध हो, यस्तो प्रकृतिको युद्ध के युद्ध त्यो एउटा टकरावका रूपमा स्टार्टर अब्सोल्युट वार जस्तो यसले त्यो ब्याकग्राउन्ड पनि निर्माण गर्दैन है। फेरि यसमा के स्पष्ट हुनु जरुरी छ भने केही चाहिँ नि के अरे कोही कसैबाट यस्तो किसिमको एउटा ओपिनियनहरू पनि सेयर भएको जस्तो यसले त बर्बादै गरिदिन्छ अथवा विश्वयुद्धको वातावरण निर्माण गर्छ भन्ने त्यो अवस्था पनि देखिँदैन। त्यस कारणले अहिले चाहिँ के मात्रै बुझौँ अहिले भने एउटा सोभरेन्टीको आइडेन्टिटी दिएको छ र स्टेटको नेसनल पावर डाम्फल भनेको डिप्लोमेसी कूटनीतिका क्षेत्रबाट, इन्फर्मेसनका क्षेत्रबाट, मिलिट्रीका क्षेत्रबाट, इकोनोमीका क्षेत्रबाट, पोलिटिकल क्षेत्रबाट, पर्यावरणीय क्षेत्रबाट र लिगल पर्सपेक्टिभबाट यसलाई हेर्ने गरिएको छ। र इन टोटालिटीमा अहिलेको ठ्याक्कै यो विषयलाई आजसम्मका मितिमा जुन चाहिँ हाम्रो त्यो धार्मिक तीर्थालुको बिचमा जुन हत्या गरियो आतङ्कवादबाट, अहिलेसम्मकै ठ्याक्कै कन्टेस्टमा चाहिँ के देखिन्छ भने आतङ्कवाद विरुद्धको चाहिँ भारतीय चाहिँ कारबाही भन्ने मात्र त्यतिमै बुझ्छ।
भन्ने देखिन्छ। हजुर, जस्तो डाक्टर मिश्रले पनि भन्नुभयो यो लामो समय जाने जस्तो देखेन भनेर होइन। जस्तो अहिले चाहिँ भारतले त्यो पहलगाम घटनापछि जुन आक्रमण गर्यो त्यसको चाहिँ पाकिस्तानले जुन प्रत्याक्रमण गरिरहेको छ नि, अहिले त्यहाँ प्रयोग भइरहेका त्यो युद्धका सामग्रीहरू जे जे छन्, चाहे मिसाइलको कुरा गरौँ या ड्रोनका कुरा गरौँ, चाहे अन्य के के छ, त्यो हेर्दाखेरि चाहिँ त्यो सैन्य दृष्टिकोणले त्यो साधन प्रयोग भएको हिसाबले चाहिँ यो युद्धपूर्वको पूर्वाभ्यास भनेर बुझ्न मिल्छ कि मिल्दैन?
होइन, यसलाई त्यसरी पनि होइन, म त्यो होइन,
यो टोटल्ली आतङ्कवाद विरुद्धको मात्रै
मैले यहाँलाई निवेदन गर्न खोजेको विषय के हो भने अहिले भारतले हेग कन्भेन्सनका आधारबाट, जिनिभा कन्भेन्सनका आधारबाट र भारतले मानवाधिकार तथा मानवीय कानुनका सन्दर्भमा अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धताका आधारबाट त्यसले अवलम्बन गरेका सिद्धान्त मुताबिक जस्तो यसको उदाहरणका रूपमा के लिन सकिन्छ भने पाकिस्तानको कुनै पनि स्टेट स्ट्रक्चरमा अर्थात् स्टेटको नेसनल सेक्युरिटीका इलिमेन्टहरूमाथि आक्रमण गरेको अवस्था छैन। र यसले के गरेको छ भने टेररिस्टका हाइडआउटहरू जहाँ बस्ती टेररिस्टहरू बस्ने के अरे स्थान छ, क्षेत्र छ, घरहरू छन्, उनीहरू छ, त्यसमा चाहिँ पिन पोइन्ट गरेर आक्रमण गरेको अवस्था छ र भारतले र त्यो विषयमा पाकिस्तानबाट पनि प्रष्ट ढङ्गले के स्थापित गरेको छैन भन्दाखेरि यसले चाहिँ के अरे मिलिट्री अब्जेक्टिभमा, सिभिलियन पपुलेसनको अब्जेक्टिभमा, नेसनल सेक्युरिटीको अब्जेक्टिभमा आक्रमण गरेको छ भन्ने कुरा पाकिस्तानले इस्टाब्लिस गर्न सकेको छैन।
भारतले कि पाकिस्तानले?
र अर्को विषय यहाँ अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण विषय के छ भने एन्टी टेररिस्ट एक्सन अथवा एन्टी टेररिस्ट वार अथवा एन्टी टेररिस्ट कारबाहीका सन्दर्भमा चाहिँ के विचारणीय पक्ष छ यसमा स्थापित हुन आउँछ भने आतङ्कवादको सोभरेन्टी हुँदैन, आतङ्कवादको के अरे डिमार्केसन हुँदैन, आतङ्कवादको कुनै चाहिँ के अरे चाहिँ सीमारेखा भन्ने हुँदैन। अर्थात् आतङ्कवाद जस्तो फर उदाहरणका रूपमा मैले यहाँलाई निवेदन गरेँ, इरानमा के अरे सुलेमानीको जुन विषयमा अमेरिकाले जुन आक्रमण गर्यो नि, त्यसले लिगालिटी पनि प्राप्त गर्यो, लेजिटिमेसी पनि गेन गर्यो। जस्तो के अरे तपाईँको चाहिँ नि पाकिस्तानमा चाहिँ त्यो जुन आतङ्कवादीको अमेरिकाले जुन कारबाही गर्यो नि, कारबाही ओसामा बिन लादेनको सन्दर्भमा हो, त्यसले पनि के स्थापित गरेको छ भने अब आतङ्कवादका विरुद्धमा कारबाही गर्ने सन्दर्भमा सोभरेन्टीको प्रश्न जोडिएर आउँदैन है भन्ने मान्यता स्थापित गरेको छ। त्यस कारणले त्यो कन्टेस्टमा हेर्नु जरुरी छ।
हस्, म फेरि आउँछु। डाक्टर मिश्र, यसमै केही जोड्नुहुन्छ?
यसमा थोरै मैले जोड्न अलिकति लार्जर कन्टेक्स्ट भन्छ नि त्यो जोड्न खोजेँ। एउटा के छ भने तपाईँको 47मा चाहिँ दुई देश अलग भइसकेपछि कश्मीरको इस्युमा चाहिँ लडाइँ भयो। त्यो पछाडि 65मा चाहिँ लडाइँ भयो र त्यो पछाडि चाहिँ 71मा बङ्गलादेश को बेला चाहिँ 71 72मा बङ्गलादेश निस्क्यो, त्यो बेला भयो। त्यो पछाडि चाहिँ सिधा सिधा युद्ध जुन हुन्छ नि फुल स्केलमा हुने युद्ध भएकै छैन क्या। 99मा परवेज मुशर्रफ हुँदा जुन ग्लासियरमा चाहिँ भएको हो त्यो पनि प्रक्सी वार नै भन्छ। र 89मा चाहिँ तपाईँको भन्नुहुन्छ भने पाकिस्तान को एउटा प्रक्सी वारको पोलिसी चाहिँ त्यो मिलिट्रीभित्र, खास गरी त्यो आइएसआई, त्यो डिप स्टेट, आयसा जलालहरू हामी पढ्दा चाहिँ पाकिस्तानी फेमस राइटर आयसा जलालहरूले पाकिस्तानको उसमा इन्डिया पाकिस्तानहरूको खुब राम्रो लेख्नुहुन्थ्यो। पाकिस्तानको चाहिँ स्टेट भनेको, राज्य भनेको सिभिलियन गभर्मेन्ट भन्दा पनि डिप स्टेट भनेको त्यहाँको मिलिट्री, त्यसमा पनि कोर भन्नुहुन्छ भने राज्यलाई प्रतिनिधित्व गर्ने आइएसआई, इन्टर सर्भिस इन्टेलिजेन्स भनेर भन्छ। सो त्यो चाहिँ प्रक्सी वारको चाहिँ प्रारूप चाहिँ अँगाल्यो। त्यो पछाडि चाहिँ सिधा सिधा नलड्ने यस्तै प्रक्सी वार, र त्यस पछाडि त्यहाँ चाहिँ ट्रेनिङ क्याम्पहरूमा ट्रेन गर्ने लडाकाहरूलाई र कश्मीरको लिबरेसनको लागि उनीहरूको कश्मीर जुन कज छ लिबरेसन गर्ने त्यो चाहिँ आउँछन्। र त्यो चाहिँ तपाईँ 26/11देखि लिएर अन्य तमाम घटनाहरू, उरीको घटना भयो, हुँदै हुँदै आज चाहिँ यो अप्रिल 22 को चाहिँ घटना हामी हेऱ्यौँ। सो फुल स्केलमा त्यसर्थ मैले भनेको फुल स्केलमा यो वार जान्छ भनेमा म चाहिँ छैन।
अहिले जुन हतियार प्रयोग भइरहेछ नि आक्रमण र प्रत्याक्रमणको,
अहिले हजुर हो, त्यो ground on the foot on the ground जुन भन्छ नि त आर्मी अहिले पनि त त्यहाँ गएको पनि छैन, यतै वरिपरि लडाइँ भइराखेको, उसले उसको ठेगानाहरू ध्वस्त गर्ने होइन इन्डियाले, अनि उसले चाहिँ यतातिरको उसमा चाहिँ ध्वस्त गर्ने भनेर भइराखेको छ।
यसमा चाहिँ त्यो सैन्य अखडाहरूलाई टार्गेट गरेर आक्रमण र प्रत्याक्रमण भएको छैन र?
हो, त्योसम्म गइसकेको छ। सुरुमा आउँदा चाहिँ भारतले चाहिँ यताबाट गर्दा चाहिँ त्यो पिओकेमा मात्रै सीमित थियो, जहाँ चाहिँ त्यो हाइड आउटहरू छ नि त आतङ्कवादीहरूको अथवा त्यो ट्रेनिङ क्याम्पहरूको, त्यहाँ चाहिँ त्यो पछाडि पाकिस्तानले रिटालिएट गरिसकेपछि दुवैले एकअर्काको सैन्य ठेगानामा पनि अब हान्ने चाहिँ भइसकेको छ। तर सिभिलियन उसमा अहिले पनि गएको छैन कुनै त्यस्तो क्षति हुने खालको। सो अहिले चाहिँ त्यो अर्थमा हेर्नुपर्छ कि यो चाहिँ फुल स्केल वारमा 72 पछि नै यिनीहरू चाहिँ नजाने जस्तो चाहिँ भइसकेको छ।
हजुर, जस्तो डाक्टर साहबले अघि भन्नुभयो नि, यो चाहिँ वारकै रूपमा भए पनि भन्दा पनि यो आतङ्कवाद विरुद्धको भारतको त्यो स्टेप हो भन्ने र यहाँको गरिरहनु भएको छ नि। अहिले पाकिस्तानका केही अधिकारीहरूले र पछिल्लोमा त भारतीयहरूले पनि भनिरहेका छन् नि, अहिले सैन्य अखडामाथि टार्गेट गरेर मिसाइलहरू र ड्रोनहरू प्रयोग भइरहेछ भनेपछि सैन्य अखडा नै टार्गेट भएपछि अब चाहिँ युद्धको तयारी भन्ने बुझ्न सकिन्छ कि सकिँदैन यसलाई?
होइन, युद्धको धम्कीका रूपमा प्रयोग गर्न सकियो यसलाई। अहिले युद्धका मैले यहाँलाई सुरुमा के निवेदन गरेँ भने जब युद्ध त्यति बेला मात्र डिफाइन गर्न सकिन्छ जति बेला प्रिन्सिपल अफ वारका सबै प्रिन्सिपलहरू एप्लिकेबल हुन्छन् नम्बर एक। नम्बर दुई विषय हामीले वारकै रूपमा डिफाइन गऱ्यौँ भने नेसनल पावरहरू जो मैले डाइम्फल भन्ने जुन प्रिन्सिपल भने त्यो डाइम्फलका प्रिन्सिपलहरू सबै जस्ताको तस्तै एप्लिकेबल हुन्छ। तीमध्येमा अहिले विशेष गरिकन दुई तिनवटा इलिमेन्ट मात्रै प्रयोग भएका छन्। जस्तो के भएको छ अहिले, के भएको छ भन्दाखेरि र अर्को विषय चाहिँ के छ भने यो टेरिटोरीका हिसाबले, क्षेत्रका हिसाबले पनि अहिले अत्यन्तै सीमित क्षेत्रमा मात्रै यो सीमित छ, क्षेत्र मुख्य गरिकन क्षेत्रका आधारमा मात्रै छ।
कश्मीर क्षेत्र मुख्य गरी होइन, जम्मू कश्मीर भनौँ।
त्यस कारणले अहिले प्रयोग भइराखेको अवस्था के हो भन्दाखेरि यो अहिले अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणबाट पनि यो चाहिँ टकरावलाई चाहिँ पिसफुल मिन्सबाट सम्बन्धित देशहरूले आफ्नो सोभरेन्टी स्थापित गर्ने प्रश्न एकातिरको विषय भयो र इन्टरनेसनल कम्युनिटीले पनि यसलाई केमा प्रेसर सिर्जना गरेको छ भने यसको पिसफुल रिजोल्युसन, यसको चाहिँ पिसफुल सेटलमेन्ट चाहिँ हुनुपर्दछ भन्ने मान्यता स्थापित गरेको अवस्था छ कि। त्यस कारणले चाहिँ त्यो डाइम्फलका सबै प्रिन्सिपलको एप्लिकेसन नभएको अवस्था र युद्धका सबै प्रिन्सिपलहरू लागू नभएको अवस्था र युद्ध त्यसलाई मात्रै भनिन्छ जसले चाहिँ अब्सोल्युट वार, पूर्ण युद्धको अवस्था सिर्जना गर्दछ। अर्थात् राज्यका के अरे मिलिट्री मात्रै होइन, राज्यका राष्ट्रिय सुरक्षाका चाहिँ शक्तिहरू जुन छ नि ती सबैहरू फुल फेज अवस्थामा चाहिँ एप्लिकेबल भयो भने बल्ल त्यसलाई युद्धको परिभाषाको भित्र राख्न सकिन्छ।
अब यसको जुन त्यो पहलगाममा चाहिँ 26 जनाको गोली हानेर हत्या पनि र केही सङ्ख्यामा घाइते पनि भयो होइन, त्यो नै युद्धको सुरुवात हो भनेर लिन सकिँदैन।
हजुर, होइन, त्यसलाई चाहिँ केमा सुरु गरौँ भने युद्धको त कन्टेस्टै अहिले प्रवेश गरेका छैनौँ हामीले। अहिले त हामीले के गरेका छौँ भने 26जनाको जुन विषय भने होइन, 26जनाको जुन हत्या भयो नि, त्यो विषयलाई अहिले चाहिँ अहिलेको इन्टरनेसनल स्ट्रक्चर र भारत र पाकिस्तानले त्यो इन्टरनेसनल स्ट्रक्चरलाई स्वीकार गरेको कन्टेस्टबाट हामीले के बुझ्यौँ भने त्यो 26 जनाको जुन हत्याको प्रसङ्गबाट यो उठान जुन विषय उठान भयो त्यसलाई आतङ्कवाद विरुद्धको टकरावकै रूपमा बुझौँ।
सर्वसाधारण त्यत्रोजनाको हत्या नै गर्यो त।
र जति बेला कति बेला युद्ध हुन्छ भन्दाखेरि डाइमफल फुल फेजमा चाहिँ सतहमा देखिन्छ। र अर्को विषय पनि के छ भने यो धेरै जसो के हुँदो रहेछ भने राष्ट्रिय स्तरमा पनि त्यो देखियो र अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि के देखिँदो रहेछ भने यो प्रिजम्टिभ ओपिनियनहरू सेयर गर्ने यो हुनसक्छ है।
भनेपछि तपाईँले त्यो 26 जनाको हत्यालाई युद्धको सुरुवात या प्रारम्भ होइन भन्दै हुनुहुन्छ।
त्यस कारण होइन, त्यो आतङ्कवादको विषय।
म यहीँ आउँछु है त। तपाईँ राजनीतिशास्त्री, तपाईँ भारतमै बसेर विद्यावारिधि पनि गर्नुभयो होइन? यदि त्यो 26 जना पहलगाममा चाहिँ हत्या गरेको विषयलाई युद्धको प्रारम्भको रूपमा लिने होइन भने दुई देशले चाहिँ पहिला गरेका सन्धिहरूलाई चाहिँ किन नमान्ने भनिरहेका छन् र दुई देशकै प्रमुख व्यक्तिहरूले चाहिँ एकअर्का विरुद्ध आक्रमणको घोषणा चाहिँ किन गरिरहेका छन् त?
यस्तो छ, अब दुईटा कुरा छ कि विरोधाभासी भारतमा र पाकिस्तानमा। अहिले एउटा यो पनि कन्टेक्स्ट जोडेर हेर्नुपर्छ कि चाहिँ तपाईँको कश्मीरमा 370 हटाइसकेपछि मोदी गभर्मेन्टले त्यहाँ चाहिँ पिस चाहिँ आउँदै थियो, नर्माल्सी आउँदै थियो र 2 करोडभन्दा बेसी चाहिँ तपाईँको पर्यटकहरू जाने, त्यहाँ इकोनोमी चाहिँ राम्रो हुने, इन्भेस्टरहरू पनि जाने। अनि वास्तवमा त्यो कश्मीर भनेको इन्डियासँग सही अर्थमा आर्थिक रूपले पनि, राजनीति त छँदैछ, आर्थिक रूपले पनि इन्टिग्रेट हुँदै थियो बजारसँग पनि। अब पाकिस्तान बनेकै चाहिँ तपाईँको मोहम्मद अली जिन्नाको टु नेसन थ्योरीको डक्ट्रिन भन्छ नि त, दुईवटा देश बनाउने, किनभने तिमी हिन्दू म मुसलमान अनि त्यसकारण हामी बस्न सक्दैन भनेर त्यो थ्योरीमा गान्धी, नेहरू, पटेलहरू हुँदा त्यो कङ्ग्रेसबाट मोहम्मद अली पहिला त कङ्ग्रेसमै थियो नि, इन्डियन नेसनल कङ्ग्रेसमा, त्यहाँबाट निस्किँदा यो चाहिँ तिम्रो सोच कम्युनल हो, यो चाहिँ हुनु हुँदैन, हामी हिन्दू र मुसलमान फरक धार्मिक समुदाय भए पनि हामी सहअस्तित्वमा बाँच्न सक्छौँ भनेर इन्डियाले सेक्युलर बाटो अडप्ट गर्यो। नेहरू, गान्धी, पटेलको सेक्युलर बाटो थियो। मोहम्मद अली जिन्ना चाहिँ लिएर इस्लामिक रिपब्लिक पाकिस्तान लिएर गयो। सो चाहिँ के हो भने पाकिस्तान र फेरि कश्मीर कस्तो चाहिँ केस हो भने कश्मीरमा बहुसङ्ख्यक चाहिँ मुसलमान होइन, तर त्यहाँका राजा चाहिँ हिन्दू थिए। अनि बहुसङ्ख्यक मुसलमान भएको चाहिँ राज्य पनि भारतसँग जोडिन सफल तरिकाले जोडेर बस्यो एउटा उसको राज्यको रूपमा, अभिन्न अङ्गको रूपमा भने त्यो त मूल जुन उसको सिद्धान्त हो टु नेसन थ्योरीको, पाकिस्तान जसमाथि बनेको हो, त्यो फाउन्डेसन नै जहिले पनि प्रश्न चिन्ह चाहिँ त्यहाँ हुन्छ क्या। सो यो पाकिस्तानकै कहिले पनि चाहिँ त्यो औचित्य स्थापना गर्नको लागि पनि कश्मीर सम्पूर्ण रूपले शान्तिपूर्ण तरिकाले भारतको सँग टाँसेर बस्यो भने त्यो उसको इन्ट्रेस्टमा नै हुँदैन क्या। र त्यसकारण चाहिँ त्यो कश्मीरलाई लिएर पाकिस्तान कहिले पनि डिस्टेबिलाइज हुन दिँदैन भनेर उसको आफ्नो राष्ट्रिय हितमा हो, राष्ट्रिय नीति चाहिँ उसको छ। अहिले चाहिँ फेरि अर्को कुरा के पनि जोडिन्छ यसमा चाहिँ नयाँ जुन अहिले सेनाध्यक्ष आयो नि केही दिन अघि, मुनिर भनेर छ चाहिँ पाकिस्तानको अर्को समस्या चाहिँ के भने चारवटा स्टेटहरूमध्ये अहिले चाहिँ सबसे भौगोलिक हिसाबले ठुलो पश्चिमी क्षेत्र पर्छ तपाईँको बलुचिस्तान।
पाकिस्तानको।
बलुचिस्तानमा क्राइसिस चाहिँ छ होइन। बलुचिस्तानमा त्यहाँका चाहिँ लिबरेसन आर्मी चाहिँ हुन त 1500 मात्रै सङ्गठित रूपमा देखिएको छ, आएको छ, तर उसले अस्ति नै तपाईँको केही दिन अघि चाहिँ त्यहाँको ट्रेन नै हाइजेक गरेको थियो। अनि विभिन्न त्यहाँ त्यो आर्मी पोस्टहरूमा चाहिँ अट्याक भइराख्ने। सो त्यो लेजिटिमेसी क्राइसिस अफ स्टेट भन्छ नि, राज्यको वैधता, त्यहाँको आर्मीको जुन वैधता छ त्यसमाथि नै प्रश्न चिन्ह आएको छ। यसलाई पनि डेभिएट गर्नलाई यो ट्याक्टिकली पनि कहिलेकाहीँ चाहिँ अब इस्टर्न फ्रन्टमा चाहिँ कश्मीरको फ्रन्टमा लडाइँ भयो भने यो आन्तरिक जुन समस्या छ त्यो दबेर जान्छ भनेर त्यो गर्नको लागि पनि यो मुभ भएको हो कि भन्ने एक थरी स्पेकुलेसन यसरी पनि गर्न।
जम्मू कश्मीरलाई चाहिँ मोदी सरकार आइसकेपछि जुन भारतीय नक्सामा पार्यो नि, त्यसको तुसले पनि पाकिस्तानले चाहिँ त्यो 26 जनाको अनाहकमा चाहिँ ज्यान लिएको हो कि अलि अगाडि त्यसको चाहिँ इफेक्ट चाहिँ अहिले देखिन थाले हो कि?
अब त्यो त पहिला नै अलिकति पहिला नै भएको हो, त्यो धेरै पहिला नै भएको त्यो कुरा। त्यो नक्सा छोडिदिनु, त्यो त 370 नै जुन स्पेसल स्ट्याटस थियो जम्मू कश्मीर त्यसले नै हटाइदियो नि त। त्यो त के भन्छ बीजेपीको चाहिँ अलिकति चाहिँ तपाईँको नेसनलिस्टिक उसको उनीहरूको इलेक्सन मेनिफेस्टो उनीहरूको विचारधारामै छ, त्यो हिसाबले लिएर आयो। अब पक्कै पनि यसले चाहिँ 370 यो अब कश्मीर चाहिँ इन्टिग्रेट हुँदैछ है भनेर जुन एक किसिमको नेसनलिस्टिक सरकार छ, पार्टी अहिले सत्तामा छ, त्यसले अलिकति त्यहाँ चाहिँ इन्सेक्युरिटिजहरू ल्यायो कि होला।
हजुर, यसमै चाहिँ छ नि जस्तो पाकिस्तानी केही अधिकारीहरूको प्रतिक्रियाहरू पनि सामूहिक सञ्चालन देखिन्थ्यो होइन। यसमा चाहिँ खास त्यो क्षेत्रको कश्मीर क्षेत्रको जम्मू क्षेत्रको पाकिस्तानी या भारतीय चाहिँ उनीहरूमा कुनै दुश्मनी छैन, जस्तै नेपाल र भारतको सीमा क्षेत्रमा भने जस्तै होइन। त्यो चाहिँ खास मोदीको पोलिटिकल इस्युले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा द्वन्द्व बढिरहेको छ भनेर भनिन्छ। तपाईँ सैन्य सुरक्षा विज्ञ हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यसमा 370को कन्टेस्ट त कस्तो हो भने इन्डिया र पाकिस्तानको बिचका चाहिँ बोर्डर रेखा प्रष्ट छ। बोर्डर रेखा प्रष्ट भइसकेपछि जुन 370को जुन लागू हुने भनेर जुन क्षेत्र तोकिएको छ, भारतीय संविधानको धारा 370को जुन विषय छ, यसले चाहिँ त्यो क्षेत्र अलिकति सेन्सिटिभ छ है, सुरक्षाका दृष्टिकोणले, आर्थिक मामिलाका दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले र ती दृष्टिकोणले यो भिन्न छ, यसलाई भिन्न ट्रिट गर्नुपर्छ भन्ने एउटा त्यो विषयको विषयवस्तु हो। र त्यो विषयवस्तुलाई चाहिँ धारा 370को जुन व्यवस्था छ नि, त्यो व्यवस्था अब चाहिँ आजका दिनमा त्यो व्यवस्था कति बेलाका अवस्थामा मात्र उपयुक्त थियो भन्दाखेरि जति बेला उनीहरूको चाहिँ के अरे मन मस्तिष्कमा चाहिँ हामी भारतभन्दा फरक हौँ, अर्थात् हामी भारतभन्दा फरक हौँ भन्ने जुन दृष्टिकोण जति बेलासम्म जीवित थियो, अब त्यो अब जीवित रहने अवस्था रहेन। एउटा जेनेरेसनै लगभग लगभग सक्यो त्यो मतभिन्नता राख्ने, अब त्यो आवश्यकता छैन भन्ने दृष्टिकोणका आधारबाट के भएको हो भन्दाखेरि 370 हटाइएको अवस्था हो। त्यो आवश्यक थियो, अपरिहार्य थियो। यो संविधान कहिले लागू हुने भन्ने प्रश्न जस्तो मात्र प्रश्न त्यो विषय हो। अर्को विषय के छ भन्दा भारत र पाकिस्तानका विषयमा एउटा धार्मिक जुन एउटा विश्वासको आधार छ नि, विश्वासको आधार र त्यो विश्वासको आधारलाई बिम्ब गर्ने त्यहाँको टरेन छ क्या, जमिन छ, लुक्न सक्ने, भाग्न सक्ने, यताबाट उता जान सक्ने, उताबाट यता जान सक्ने, त्यो के अरे त्यो टरेन, त्यो भूमि र अर्को चाहिँ जनताहरूमा भएको विश्वास, त्यसले त्यो भूमिका निर्वाह गर्न खोजेको त्यो अवस्था चाहिँ हो। तर अब अहिले के भयो भन्दाखेरि अब त्यो अवस्था रहेन, त्यो युग पनि रहेन, त्यो समय पनि रहेन। जस्तो हामी हिजो के थियो भने, हिजो त्यो युग कस्तो युगमा थियो भने यो 1947को 47को अवस्था, के अरे विश्वमा त्यो 1947को चेतना 19 अहिले त धेरै ठुलो प्रभाव अगाडि बढिसकेको छ क्या। जस्तो के अरे दोस्रो विश्वयुद्ध भयो, त्यसपछि गएर संयुक्त राष्ट्रको स्थापना भयो, 60मा डिकोलोनाइजेसन भयो, 70मा गभर्नेन्स आयो, 19मा लिबरलाइजेसन र ग्लोबलाइजेसन कन्टेस्ट आयो। लिबरलाइजेसन र ग्लोबलाइजेसनले प्रविधिलाई स्थापित गर्यो, प्रविधिबाट पनि अहिले एआईको भयो कि। त्यस कारणले चाहिँ नि अब त्यही कन्टेस्टबाट 1970कै कन्टेस्टबाट होइन कि आजको एआई कन्टेस्टबाट हेरियो भने चाहिँ 370को जुन छ नि, 370को क्रियान्वयन आवश्यकता र अपरिहार्य थियो स्टेट सोभरेन्टीका निमित्त, त्यो क्रिया गरिराखेको अवस्था। र अहिले पनि कहीँ कहीँ कतै के देखिन सकिन्छ भने त्यो टरेन र आस्थाको चाहिँ भूमिकालाई अलिकति स्पेस दिएर त्यसमा केही चाहिँ अपराधजन्य क्रियाहरू चाहिँ घट्न खोजेको मात्रै हो, घटेको। र यहाँले भने जस्तो त्यति ठुलो सुरक्षाको थ्रेटको अवस्था चाहिँ अब लगभग छैन।
छैन होइन? हजुर, यही घटनाक्रमलाई चाहिँ खास गरी यो पश्चिमाहरू भनौँ या महाशक्ति राष्ट्रको रूपमा रहेको अमेरिका या रुस या चिनको यसमा कुनै इन्ट्रेस्ट देखिन्छ?
अब इन्ट्रेस्टको कुरा गर्दा त अब कस्तो भने दुई तिनवटा कुरा चाहिँ हामीले
कस्तो इन्ट्रेस्ट चाहिँ देखिन्छ भन्नेमा?
एउटा त अघिकै प्रश्नमा एउटा पोइन्ट मैले थपेर अनि त्यो प्रश्नमा आउँछु। यो एउटा दुइटै राष्ट्र चाहिँ पाकिस्तान र भारत दुइटै चाहिँ कस्तो भन्छ न्युक्लियर वेपन स्टेट पनि हो। न्युक्लियर डेटरेन्स भन्छ क्या, तपाईँसँग न्युक्लियर छ भने म पनि तपाईँसँग डराउँछु, योसँग झगडा गऱ्यो भने यसले मलाई हानिदिन्छ र न्युक्लियर आर्म्स भनेको त्यस्तो हो भने त्यो अल हो आणविक हतियार।
आणविक हतियारको कुरा
सो त्यसकारण चाहिँ त्यो डेटरेन्स छ, त्यसकारण कहिले पनि फुल वारमा चाहिँ गएन 72 पछि, किनभने 90sतिर चाहिँ तपाईँको दुइटै आणविक शक्ति भए र त्यो पछाडि अब लडाइँ झगडा त कतिचोटि भयो, तर चाहिँ जान सकेन फुल स्केल वारमा, किनभने त्यो न्युक्लियर डेटरेन्सको थ्योरीले चाहिँ काम गरेको चाहिँ देखिन्छ, डेटर गरेर राख्छ एकअर्कालाई। जस्तै कोल्ड वार एरामा जस्तै सोभियत रसिया र अमेरिका कहिले पनि फुल वारमा गएन, कोल्ड वार त्यही भएर भन्छ नि त, शीत युद्ध भनेर, त्यस्तै त्यो काम गरेको छ। सो त्यो जाँदैन, त्यसको एउटा त्यो पनि कारण हो। अब र यो चाहिँ अब अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ यसमा चाख के कस्तो?
त्यो चाख चाहिँ कहाँनिर जोडिएको छ भन्दाखेरि यति बेला युक्रेन र रुसको युद्ध चाहिँ समाप्तितर्फ उन्मुख भएको, त्यो चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भन्ने छ होइन, त्यो सङ्केत देखिँदै पनि छ, त्यो प्रमुख बीच चाहिँ वार्ता पनि भइरहेको सन्दर्भमा उता युद्धको समाप्ति, यता फेरि दक्षिण एसियामा चाहिँ भारत र पाकिस्तानलाई फेरि अलिकति जुदाउन खोजिरहेका छन् कि महाशक्ति राष्ट्रहरूले भन्नेमा यो लेम्यानको आशंका के?
हजुर, अहिले ए ठिकै छ। अब महाशक्ति राष्ट्रको हिसाबले अब युरोप आफै क्राइसिसमा छ हेर्नुहोस्। युरोप एउटा चाहिँ तपाईँको युक्रेन क्राइसिसलाई म्यानेज गर्न सकिराखेको छैन, किनभने युक्रेन चाहिँ नेटोको नेता चाहिँ अमेरिका, उनीहरूको आफैमा पनि एकमत चाहिँ भइराखेको जस्तो देखिँदैन। विश्वको विभिन्न द्वन्द्व अथवा अरू मुद्दाहरूमा एकमत चाहिँ छैनन् उनीहरू। युरोपियन युनियनभित्र पनि अब अनेक धार चाहिँ छ। ब्रिटेन हेर्नुभयो, ब्रेक्जिट पछि गइसक्यो छुट्टै होइन। तर अब यो मोरलेस चाहिँ सिम्पेथी चाहिँ जेलेन्स्कीलाई लिएर युक्रेनलाई लिएर छँदैछ। अमेरिकाको चाहिँ अहिले चाहिँ के भने अब त्यो उदारवादबाट ट्रम्प एडमिनिस्ट्रेसन चाहिँ अलि आफ्नो नेसनलिस्टिक होइन, के भन्छ प्रोटेक्सनिस्ट भन्छ नि, आफ्नो संरक्षणवादतिर होइन, त्यतातिर गएको छ। अस्ति उताको भाइस प्रेसिडेन्ट भेन्सले पनि भन्यो उसले कि we are not concern भनेर, हाम्रो केही कन्सर्न चाहिँ छैन यसमा भारत पाकिस्तानको उसमा।
तर मध्यस्थता गर्न चाहिँ हामी तयार छौँ भनिरहेछ नि।
अब मध्यस्थता गर्ने भनेको चाहिँ अब मध्यस्थता धेरैले गर्न चाहन्छ, तर अहिले मलाई लाग्छ फेरि चिनको अलिक चाख चाहिँ हुनसक्छ स्वाभाविक, किनभने चिनको चाहिँ सिपेक भनेर त्यो चाहिँ तपाईँको पाकिस्तान अक्युपाइड कश्मीरको सर्टेन हिस्सा चाहिँ त्यो इकोनोमिक करिडोर जुन छ नि, Pakistan China economic corridor CPEC, त्यहाँ चाहिँ त्यसको स्टेक पनि छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ अमेरिकाको भन्दा बढी चाख चाहिँ यति बेला चिनको छ।
मलाई चिनको स्वाभाविक रूपले।
यति बेला भारत पाकिस्तान बीच बढिरहेको द्वन्द्वमा चिनको बढी चाख छ कि अमेरिकाको बढी देखिन्छ? अमेरिका चाहिँ जहाँ पनि त्यस्तो अप्ठ्यारो स्थितिमा प्रवेश गर्न खोज्ने देशको रूपमा चिनिन्छ नि उसलाई।
होइन, यसलाई ठ्याक्कै अलिकति अलिकति इन्टरनेसनल पोलिटिक्सकै आँखाबाट हेरौँ है। चीन र रसियाको बिचको सम्बन्ध, भारतको र रसियाको बिचको सम्बन्ध, अमेरिका र रसियाको बिचको सम्बन्ध र अमेरिका र भारतको बिचको सम्बन्ध। अहिले पोलिटिकल न्युक्लियसका रूपमा चाहिँ रुस रहेको अवस्था छ। इन्ट्रेस्टकै हिसाबमा जति चाइनिजहरूको यहाँ इन्ट्रेस्ट छ, चाइनिजहरूको इन्ट्रेस्ट छ, त्यति अमेरिकाको त्योभन्दा बढी इन्ट्रेस्ट छ, त्योभन्दा बढी इन्ट्रेस्ट छ।
भारत पाकिस्तान
किन इन्ट्रेस्ट छ? त्यसको कारण चाहिँ के छ भने अबको अमेरिकाको प्रतिस्पर्धा भनेको चाइना हो। चाइनालाई सन्तुलनमा ल्याउने क्रिया कसले गर्छ एसियामा भन्दाखेरि जोडिएको देशले गर्छ, जोडिएको देशले गर्छ। जस्तो रसियालाई चाहिँ कन्टेनमेन्टमा राख्ने काम युक्रेनले मात्रै गर्न सक्छ, अरू कसैले पनि गर्न सक्दैन, त्यो कुरा अमेरिकाले बुझेको छ। त्यस कारणले अहिलेको जुन इन्ट्रेस्ट छ नि, मलाई सरकार छैन भन्ने विषय कसैले व्यक्त गर्यो होला, तर इन्टरनेसनल पोलिटिक्सका आधारबाट हेरियो भने अहिले सबैभन्दा ठुलो के अरे यसमा यो इन्डिया।
चाख छ,
अन्त अर्को फ्याक्टर के छ? अर्को फ्याक्टर के छ भने अब निकट भविष्यमा के अरे चाइनाको इकोनोमिक ग्रोथ र इन्डियाको इकोनोमिक ग्रोथ र अर्को विषय पोलिटिकल लिडरको के अरे पपुलारिटीको हिसाबमा पनि। त्यस कारणले अहिले चाहिँ के छ, के देख्छु मेरो दृष्टिकोणबाट भने पोलिटिकल न्युक्लियस रसियामा छ र सबैभन्दा बढी पोलिटिकल इन्ट्रेस्ट चाहिँ अमेरिकामा छ।
तपाईँ चिनको छ भन्दै हुनुहुन्छ, तपाईँ अमेरिकाको छ भन्दै हुनुहुन्छ। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
ए हुन्छ,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी छिमेकी देशहरू भारत र पाकिस्तान बीच बढिरहेको द्वन्द्व र यो द्वन्द्वले के युद्ध निम्त्याउन खोजेको हो या एक आपसमा धम्कीका भाषा र हतियारको प्रयोग मात्रै भइरहेको देखिन्छ र यो द्वन्द्व बढ्दै गयो भने नेपाल जस्तै दक्षिण एसियाली मुलुकहरूमा र यसले सिङ्गो विश्वलाई कस्तो असर पर्न सक्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। हामी युद्ध बढोस्, युद्ध उन्मुख होस् भन्ने चाहँदैनौँ, हामी शान्तिकै कामना गरेका छौँ।
अब यसमा राजनैतिक विश्लेषक र सुरक्षा विज्ञहरूले के देखिरहेका छन्, त्यसको परिदृश्यहरू कस्तो देखिन्छ, हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर विनय मिश्र र पूर्व कर्णेल डाक्टर महेन्द्र जङ शाह आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
डाक्टर मिश्र, जस्तो अमेरिका र चीनको इन्ट्रेस्ट कति भन्नेमा हामीले छलफल गऱ्यौँ होइन, रुसकोमा पनि कुरा गऱ्यौँ। अहिले फेरि G7 का कन्ट्रीले पनि यसमा चासो दिइरहेछ नि, भारत र पाकिस्तानलाई प्रत्यक्ष वार्तामा बसेर यसलाई युद्ध उन्मुख नबन शान्ति प्रक्रियामा आऊ भनेर जुन आग्रह गरेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, अब यो हरेक कन्ट्री जी सेभेनको पनि चाख स्वाभाविक रूपले हुन्छ। अघि कर्णेल साहबले भनेको कुरामा कम्प्लिमेन्ट गर्दै अमेरिकी चाख छँदै छैन भनेर भने होइन, कसको इन्टेन्सिटी धेरै छ। कुनै बेला चाहिँ नाटोको अलाईको रूपमा चाहिँ पाकिस्तान थिए, अनि पाकिस्तान जहिले पनि ऊ चाहिँ हुँदा एउटा मिलिटरी उसमा नाटोको मेम्बर भइसकेपछि अमेरिकी ब्याकिङ, अमेरिकी सहयोग पनि हुन्थ्यो र त्यो बेला चाहिँ अब नन अलाइन्ड मुभमेन्ट भन्थ्यो, गुटनिरपेक्ष, तर पनि कुनै न कुनै हिसाबले सोभियत रुसको खेमामा चाहिँ र त्यो चाहिँ नजिक हुन्थ्यो अमेरिकी भारतीयहरू। तर यो सम्वत 2000देखि 21औँ शताब्दी आउँदादेखि चाहिँ के भयो भने अलिकति इन्डियामा पनि सिफ्ट आयो, शीतयुद्ध सकियो, उदारवादतिर आर्थिक नीति पनि लिए होइन तपाईँको चाहिँ भारतले, र त्यो पछाडि अमेरिकीहरूसँग पनि उनीहरूको इङ्गेजमेन्ट हुँदै अहिले त्यस मनमोहन सिंहको बेला चाहिँ स्ट्राटेजिक पार्टनरसिप नै हुँदै चाहिँ इङ्गेज भइराखेको छ। सो यो मल्टिपोलार वर्ल्डमा चाहिँ अमेरिकी चाख चाहिँ हुँदैन भनेर मैले भने होइन, अमेरिकी
उता जहाँ पनि युद्ध भएको ठाउँ त नम्बर वानै फ्रन्ट लाइनमै देखिन्छ नि।
भइ नै हाल्छ, देखिन्छ। अर्को चाहिँ अहिले जुन ट्यारिफ वार भइराखेको छ अमेरिका र चिनको बिचमा, त्यसले पनि के गर्छ भने त अमेरिकीको लागि पनि त बजार चाहियो नि त होइन। चिन र अमेरिका दुवैको लागि बजार भनेको 140 प्लस करोड भएको देश भनेको चाहिँ भारत चाहिँ स्वाभाविक रूपले त्यो भइहाल्छ। सो त्यहाँ अमेरिकाले अथवा G7 ग्रुपले पश्चिमाहरूको लागि पनि बजारको रूपमा त इन्डिया एउटा स्टेबल कन्ट्री भयो र यो द्वन्द्वभन्दा बाहिर भयो भने उनीहरूको इन्ट्रेस्टमा त भइहाल्छ।
हजुर, अहिले सैन्य बलको हिसाबमा हेर्दाखेरि छ नि, पाकिस्तान र इन्डियाको तुलना हुन सक्छ या सक्दैन,
होइन, अहिले इन्डिया र पाकिस्तानको सैन्य क्षमता सङ्ख्याका दृष्टिकोणले,
अथवा हतियारको दृष्टिकोणले
हतियारका दृष्टिकोणले, न्युक्लियर वेपनका दृष्टिकोणले भारत र पाकिस्तानको तुलना हुन सक्दैन।
को शक्तिशाली बढी?
भारत शक्तिशाली देखिन्छ। त्यसलाई चाहिँ एउटा स्काई टेलिभिजन, त्यो इन्टरनेसनल जुन टेलिभिजन छ त्यसको प्रोफेसरले पनि के भन्नुभएको छ भने ठ्याक्कै त्यही शब्द त मैले अहिले प्रयोग गर्न सकिनँ, तर एज अ होल कन्टेक्स्ट हेर्दाखेरि के अरे नफरीका हिसाबमा, सङ्ख्याका हिसाबमा र हतियारका हिसाबमा भारत पाकिस्तानभन्दा धेरै माथि छ।
पाकिस्तानमा लगभग 6-7 लाखको सैनिक छ र भारतमा 26 लाख बढी छ भनिन्छ होइन।
छ।
अब भारतको स्थल सेना,
ओपिनियन हरेक ओपिनियन, हरेक वेपन, हरेक स्थल अवश्य हरेक वेपनको चाहिँ सङ्ख्याकै हिसाबले पनि भारत धेरै माथि छ कि।
जलसेना, स्थल सेना, हवाई सेना, यदि युद्ध नै भइहाल्यो भने पनि
त्यो युद्धको सम्भावना त इतिहासले पुष्टि गरेको कुरा पुनरावृत्ति गर्ने मात्रै हो, होइन?
हुँदैन भन्ने नै छ होइन।
हुँदैन भन्ने होइन कि इतिहासमा चाहिँ चारवटा युद्धहरूमा भारतले के भूमिका निर्वाह गर्यो, पाकिस्तानको के हैसियत थियो, त्यसले पुष्टि गरिदिन्छ।
तर पाकिस्तानीहरू यति बेला भारतीयहरूलाई उत्तेजित बनाउने ढङ्गले छ नि, हामी यस्तो हतियार प्रयोग गर्नेछौँ, अब हामी यहाँ टार्गेट गर्नेछौँ।
किनभने कहिलेकाहीँ के हुन्छ होइन, युद्धमा प्रोपोगन्डाको भूमिका त महत्त्वपूर्ण नै हुन्छ होइन।
हजुर,
साइकोलोजिकल र प्रोपोगन्डाको भूमिका चाहिँ त्यत्तिकै हुन्छ। कहिलेकाहीँ युद्ध चाहिँ फिजिकल्ली नलडिकन पनि के अरे साइकोलोजीले पनि जित्ने, यो हाम्रो परम्परा मात्रै होइन। जस्तो चाहिँ नि हाम्रै सन्दर्भमा पनि नेपाल अङ्ग्रेजी युद्धका सन्दर्भमा बुटौलमा त हाम्रो चाहिँ नि के अरे लडाइँ जितेको थियो नि, भक्ति थापाले त लडाइँ जितेका हुने देउतलको युद्धमा। तर चिठी ब्रिटिसले राजदरबारमा के पठाइदियो भने हामीले युद्ध हार्यौँ भनेर नकली चिठी पठाइदिएपछि न हामी युद्धमा सरेन्डर गरेको अवस्था हो।
ए
त्यस कारण यस्ता क्रियाहरू हुन्छन् युद्धमा।
हुन्छ अघि।
त्यस कारण यिनीहरूको कम्पेरिजन चाहिँ हुँदैन इन टोटालिटी चाहिँ
अब जस्तो सैन्यको सङ्ख्यात्मक हिसाबले र हतियारको हिसाबले भारत नै माथि छ भने पनि छ नि, अब विश्वमै हेर्ने हो भने पनि भारत त सैनिक हिसाबमा त दोस्रो स्थानमा जस्तो देखिँदो रहेछ, पाकिस्तान सातौँ स्थानमा छ होइन, त्यसकारण पनि पाकिस्तान कमजोर छ भन्ने देखिन्छ होइन।
छ। हो,
तथापि दुवै देशसँग आणविक हतियार भन्ने छ होइन।
छ। आणविक हतियारका हिसाबमा पनि भारत माथि छ।
अब यो आणविक हिसाबले पनि भारतमाथि छ, तर पाकिस्तानलाई चाहिँ विश्वले हेर्ने दृष्टिकोण या अमेरिकाले गर्ने परिभाषा अनुसार चाहिँ आतङ्कवादीहरू चाहिँ त्यहाँ बढी लुकेका हुन्छन् भनिन्छ नि होइन पाकिस्तानमा?
माथि होइन, त्यो त इतिहास 1947देखि आजसम्मलाई मैले यसलाई चाहिँ यो अत्यन्त सकारात्मक रूपमा लिएको छु क्या। यो अहिले जुन भारत र पाकिस्तानको जुन टकराव छ नि, यसलाई भारतलाई भन्दा पाकिस्तानलाई चाहिँ यो स्वर्णिम अवसर प्राप्त भएको छ। किन स्वर्णिम अवसर प्राप्त भएको छ भने पाकिस्तानको शासन व्यवस्थाका सन्दर्भमा कहिल्यै पनि त्यो विषय चाहिँ के अरे विवादमा आएन। त्यहाँ कुनै पनि विवाद छैन कि पाकिस्तानमा चाहिँ डेमोक्रेसी छैन भन्ने विषयमा विवाद छैन, सैन्य राज छ, सैन्य राज छ भन्ने विषयमा पनि विवाद छैन र डेमोक्रेसी छैन भन्ने विषयमा पनि विवाद छैन।
तर सैन्य राज त बढी छ नि
त्यो एउटा विषय होइन पाकिस्तानका सन्दर्भमा।
पाकिस्तानमा पनि। डेमोक्रेसी,
अर्को विषय के अभियोग लागेको छ भने यो महाअभियोग हो, इन्टरनेसनल कम्युनिटीले पाकिस्तानलाई लगाएको महाअभियोग चाहिँ के छ भने पाकिस्तान चाहिँ टेरोरिस्टलाई चाहिँ संरक्षण गर्ने देश हो,
आतङ्कवादीहरूको आश्रयस्थल
आश्रयस्थल हो, यसलाई संरक्षण गर्छ, यसलाई प्रमोसन गर्छ, यसलाई चाहिँ के अरे सम्वर्धन गर्छ, यसलाई प्रवर्धन गर्छ, यसको सम्मान गर्छ र यिनलाई यो आतङ्कवादीलाई क्रियान्वयनमा पनि ल्याउँछ है भन्ने अभियोग छ। त्यस कारणले अहिले पाकिस्तानको सुवर्ण अवसर भनेको के हो भने हामी टेरोरिस्टका पक्षमा छैनौँ भन्ने कुरा चाहिँ यो इन्सिडेन्टबाट स्थापित भयो भने इन्टरनेसनल क्रेडिबिलिटी पाकिस्तानको हकमा बढेर जान्छ।
पाकिस्तानले त भनिरहेको छ नि यसमा छानबिन गरौँ भनेर। त्यो पहलगाममा 26 जनाको हत्या भएको सन्दर्भमा पनि त्यो पाकिस्तानको संरक्षणमा होइन, त्यो कुनै आतङ्ककारीले गर्यो होला, सिङ्गो पाकिस्तानको संलग्नता छैन भनेर त उसले भनिरहेछ।
होइन होइन हो, कहिलेकाहीँ कस्तो हुँदो होइन, यो भन्ने विषय र गर्ने विषय के हुँदो रहेछ भने काश्मीरमा 1947मा संयुक्त राष्ट्रसङ्घ के अरे यो लामो समयसम्म संयुक्त राष्ट्रसङ्घ बसिराखेको ठाउँमध्येको एउटा ठाउँ चाहिँ यो काश्मीरको विषय हो, भारत र पाकिस्तानको विषय हो। त्यहाँ जन्म सङ्ग्रह गर्ने भन्ने थियो, अहिलेसम्म त्यो क्रिया भएको छैन क्या। कहिलेकाहीँ भनिने र क्रिया र गरिने क्रियाको बिचमा भिन्नता हुँदो रहेछ क्या। त्यसमा भन्नेमा सहमति भयो, गर्ने क्रियामा अब्सट्याकल सिर्जना गर्दैन क्या।
ए भनेपछि पाकिस्तानलाई एउटा पुष्टि गर्ने अवसर हो यो होइन?
हो, त्यो किसिमको यो एउटा ठुलो स्वर्णिम अवसर हो।
हजुर डाक्टर मिश्र, जस्तो यसमा छ नि यो आक्रमणलाई लिएर पाकिस्तान पक्षले चाहिँ हामी छानबिन गरौँ भनेर माग दाबी गरेको देखिन्छ होइन, भारतलाई अनुरोध पनि गरेको देखिन्छ। तर भारतले चाहिँ यो आतङ्कवादीहरूको प्रयोग मार्फत र संरक्षण मार्फत यो हिंसा भड्काउने काम भएको कारणले गर्दा हामी आतङ्कवाद विरुद्ध लड्छौँ भनेर जस्तो भारतीय पक्षले नेपालसँग पनि सहयोग मागेको र अन्य देशहरूसँग पनि पाकिस्तानलाई एक्लोनुपर्छ भन्ने ढङ्गले अहिले जुन अभियान गरिरहेको छ नि होइन, अब यो आतङ्कवादीको आश्रयस्थलकै रूपमा पाकिस्तान देखिन्छ या भारतले त्यो स्थितिलाई भड्काउनको लागि उसको रणनीतिक चालबाजी पनि हुनसक्छ?
अनि यस्तो छ चाहिँ तपाईँको अफिसियल पोलिसी नै चाहिँ के छ भने त्यसलाई चाहिँ नन स्टेट एक्टर भन्दो रहेछ कि होइन। नन स्टेट एक्टर भनेको यो हाम्रो राज्यको चाहिँ एक्टर होइन है, यो जान्छ, यो कश्मीर लिबरेसनको लागि फाइट गर्छ, ती तत्त्वहरू हाम्रै उसमा हुन सक्छन्, तर स्टेट चाहिँ इन्भल्भ होइन है भनेर आधिकारिक धारणा चाहिँ सरकारको चाहिँ जहिले पनि त्यही आउँछ, त्यो पहिलादेखि नै हो। तर यो चाहिँ फेरि कस्तो छ भने इन्टेलहरू चाहिँ इन्डियाको चाहिँ आफ्नै पनि आउँछ। अहिलेकै घटनामा पनि चाहिँ तपाईँको भूतपूर्व कमान्डो लेभलको चाहिँ तपाईँको इन्टेलिजेन्समा काम गरेको मेम्बरको चाहिँ के मुसा भनेर समथिङ नाम बिर्सिराखेको छु, त्यसको पनि त्यो इन्टरनेसनल मिडियाहरूमा पनि त्यो नाम चाहिँ आएको छ। अब युएन डिजिग्नेटेड चाहिँ तपाईँको आतङ्कवादीहरू जिउँदै घुमिराखेको छ त्यहाँ। एबटाबादमा चाहिँ ओसामा बिन लादेन अब यति अमेरिकालाई इङ्गेज पनि गरेको थियो, अमेरिकासँग सर्च अपरेसन पनि गर्थ्यो र त्यहीँ राखेको, यो सबैलाई थाहा छ। अनि त्यही भएर हिलरी क्लिन्टनले भन्यो कि तिम्रो आफ्नो घरको पछाडि सर्प चाहिँ पालेर राख्छ भने कहिले तिमीलाई पनि टोक्छ। त्यो आफै पनि पाकिस्तान वास्तवमा आफै पनि भिक्टिम हो कि टेरोरिजमको, आफै पनि भिक्टिम चाहिँ हो टु सर्टेन एक्सटेन्ट। सो अब त्यो अफिसियल पोलिसी भन्नु एक ठाउँमा छ। अस्ति चाहिँ मोदी गभर्मेन्टकै बेलामा लाग्छ 2016मा उरीपछि चाहिँ ल ठिकै छ नि त, यो इन्टरनेसनल एउटा के भन्छ संयुक्त रूपमा छानबिन गरौँ भनेर ल्याएको पनि हो। त्यहाँको इन्टेलिजेन्सका मान्छेहरू सबै आए, उनीहरू सबै चाहिँ इन्फर्मेसन पनि लिएर गए। तर त्यो लिएर गइसकेपछि के हुन्छ भने तपाईँले डिनाइ गर्ने त्यहाँ झन् आर्ग्युमेन्टहरू तपाईँ बाटोहरू चाहिँ तपाईँलाई थाहा हुन्छ क्या। सो त्यसले केही काम चाहिँ गर्यो जस्तो लागेन। अनि त्यसकारण चाहिँ अब यो होइन टक चाहिँ नगर्ने, यिनीहरूसँग एक्सनमै जानुपर्छ भनेर त्यो बुझाइले चाहिँ त्यसो हो।
त्यही भएर आतङ्कवादी विरुद्ध भनेको र उनीहरूले सिन्दुर अभियान भनेरै अपरेसन सुरु गरे होइन?
सिन्दुर, अपरेसन सिन्दुर भनेर।
हजुर, अब भारतले चाहिँ त्यो आतङ्कवादी त्यो क्रियाकलाप 26 जनाको हत्यापछि सिन्दुर अपरेसन गर्यो होइन, अपरेसन सिन्दुर भनेर। त्यसको जवाफमा पाकिस्तानले फेरि भारत विरुद्ध अपरेसन बनियान उल मर्सुस भनेर सुरु गरेको छ नि। यसले द्वन्द्व भड्किन्छ कि समाधानतर्फ जान्छ त?
होइन, यो त के अरे त्यहाँ यो दुईटाको बिचमा धम्कीको आदान प्रदान, हाम्रो यो हैसियत छ भनेर हैसियत देखाउने क्रिया हो क्या त्यो चाहिँ धम्कीको जवाब त्यो चाहिँ
भनेपछि धम्कीको जवाफ धम्कीले नै भयो होइन। अब यसमा दुवै आणविक हतियारले सुसज्जित पनि छन्, प्रयोग पनि गरेका छन्, कतिपय अवस्थामा सफल अभ्यास पनि भएको देखिन्छ होइन। पाकिस्तानले यो बिचमा यो आणविक हतियार प्रयोग गर्न सक्छ?
होइन। त्यो युद्ध कस्तो हुन्छ भने यसको टेस्ट हुन्छ क्या, टेस्ट हुन्छ।
टेस्ट त पटक पटक भइसक्यो नि
होइन, टेस्ट भनेको त्यो टेस्ट होइन, मैले लिगालिटी र लेजिटिमेसी टेस्टको प्रश्न गरेको हुँ। जस्तो यिनीहरूको प्रयोग गर्ने अवस्था कति बेला आउँछ भन्दाखेरि त्यसलाई चाहिँ इन्टरनेसनल ह्युमेनिटेरियन लले एक्सेप्ट गर्नुपर्छ। यिनीहरूको बिचको प्रोफेसनालिटी छ कि छैन, न्युक्लियर वेपनको प्रयोग गर्ने अवस्था सिर्जना हुनुपर्छ पहिलो कुरा। न्युक्लियर वेपनको प्रयोग गर्ने अवस्था छ कि छैन भन्ने कुरा फ्याक्टले इस्टाब्लिस गर्थ्यो।
होइन, दुवै देश एकअर्कासँग डरको अवस्थामा त छन् नि, प्रयोग गर्ला कि गर्ला कि भनेर।
फेरि देश छ, छन् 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 दुईटाको छ होइन, को पहिला भन्ने भन्दा पनि कसले त्यो वातावरण तयार गर्छ, कसले त्यो वातावरण तयार गर्छ भन्ने प्रश्न हो।
त्यसमा चाहिँ अब को पहिला भन्नेमा चाहिँ
तर अहिले चाहिँ त्यो न्युक्लियर वेपनको प्रयोग गर्नुपर्ने अवस्था चाहिँ छैन। यो हामी एकदम प्री स्टेजमा छौँ क्या, प्री स्टेजमा छौँ अहिले चाहिँ
हाम्रो अखडा उसले पहिला ध्वस्त गरिदिन्छ कि भनेर भारत पनि पाकिस्तान पनि डराइरहेको अवस्थामा
होइन, ध्वस्त गरिदिने त्यसमा पनि पुगे, त्यो पनि पऱ्यो होइन, त्यो पनि त्यो अवस्थामा पनि होइन। अहिले अवस्था चाहिँ के हो, अहिले अवस्था चाहिँ ठ्याक्कै हेर्दाखेरि के देखिन्छ भने मेरो शक्ति यति छ है, मेरो शक्ति यति छ भन्ने अवस्थामा मात्रै पुगेको अवस्था हो क्या।
पुगेको छैन होइन। त्यो शक्ति त सङ्ख्यात्मक रूपले पनि पाकिस्तान कमजोर छ भन्ने त जगजाहेरै छ नि, त्यो त तथ्याङ्कले नै बताउँछ नि।
होइन होइन यसो यसो त्यो त होइन। कहिलेकाहीँ के हुन्छ भने युद्ध भनेको के हो भने युद्ध भनेको हतियारले लडिने चिज होइन। युद्धशास्त्रको परिभाषा अनुसार युद्ध चाहिँ हतियारले लडिने होइन। युद्ध चाहिँ के हुन्छ भने योद्धाहरूको बिचको युद्ध गर्ने क्षमताले भर पर्छ। अर्थात् त्यसको चाहिँ त्यसको साइकोलोजीको इम्प्याक्ट, त्यसको मोराल, त्यसको मोटिभेसन, त्यसको डिभोसन, त्यसको डेलिगेसन हो, त्यो फ्याक्टरहरूले गभर्न गर्छ क्या युद्ध भनेको चाहिँ।
हजुर।
हामीले के देख्यौँ भने अहिले प्रविधिले न्युक्लियर वेपनको चाहिँ इस्टाब्लिस गरेको छ, न्युक्लियर वेपन यससँग धेरै छन् त्यस कारणले यसले जित्छ भन्ने ओपिनियन गऱ्यो भने गलत ठहरिन्छ युद्धशास्त्रका दृष्टिकोणले, गलत ठहरिन्छ। त्यस कारणले अब हामीले के बुझौँ भने अहिले हामी युद्धको अवस्थामा पनि छैनौँ। यो दुईवटा टकराव हो। यो दुईवटा अवस्थाको हामी एक अर्काको सोभरेन्टीको आइडेन्टिफाई गर्ने र म यति शक्ति छ मसँग भन्ने देखाउने अवस्थामा पुगेको अवस्था त्यो किसिमको अवस्था हो। र अर्को विषय चाहिँ इतिहासका ती सबै पाकिस्तान र भारतको युद्धका जुन इतिहास छ त्यो इतिहासले के स्थापित गरेको छ भने यो युद्ध चाहिँ के भन्छ भने एउटा अङ्ग्रेजीमा वर्ड पनि छ क्या त्यो कोल्ड स्टार डक्ट्रिन भन्ने। यो कोल्ड स्टार डक्ट्रिनको चाहिँ आधारमा अर्थात् यी चारवटा युद्धलाई चाहिँ कोल्ड स्टार डक्ट्रिनका आधारमा छोटो समयका लागि हुने, अत्यन्त ह्यास्टी हुने, अत्यन्त के अरे यताबाट हानिदियो उताबाट पनि हानिदिहाल्ने।
ए ए
त्यसले के डिमान्ड गर्छ भने ओहो अब यो प्रक्रिया कन्टिन्यू भयो भने अब यसमा ठुलो ह्युमन क्राइसिसको सिर्जना हुनसक्छ भनेर इन्टरनेसनल एटेन्सन पनि गेन गर्ने एटेन्सन हो, त्यो किसिमको अवस्थामा छ।
त्यो पनि देखिन्छ। अब यसमा चाहिँ एउटा छोटकरीमा चाहिँ त्यसपछि म नेपाल प्रभाव के पर्छ भन्नेमा जान्छु होइन। जस्तो अहिले त्यो क्षेत्रमा गोलाबारी बमबारी भइरहेकै छ, क्षेप्यास्त्र प्रहार, ड्रोन प्रहार, अनि त्यसलाई कसरी डिफ्युज गर्ने भन्ने कुरा अब आक्रमण प्रत्याक्रमण भइरहेकै अवस्था देखिन्छ होइन। त्यहाँ भइरहेको हतियारमा चाहिँ जस्तो इजरायली हतियार बढी प्रयोग भएको भने जस्तो, चिनले चाहिँ हतियार सप्लाई गरेको भने जस्तो होइन, अथवा चाहिँ अमेरिकन हतियार या भन्नेमा छ नि, एउटा सैन्य हिसाबले चाहिँ हेर्दा सुरक्षा विज्ञको हिसाबले हेर्दाखेरि कुन देशको हतियार चाहिँ कुन देशले बढी प्रयोग गरिरहेको छ भन्ने कुरा बाहिर आएको छ, त्यस्तो
होइन, त्यो त मैले त्यो ठ्याक्कै त्यो अब्जर्भेसन गरेको छैन, त्यो के अरे त्यो हेरेको छैन कुन देशको हतियार प्रयोग गर्यो, हतियार कुन देशको प्रयोग गर्यो भन्ने प्रश्नलाई अर्थ राख्दैन।
त्यसले अर्थ राख्दैन
म थोरै यसमा भन्न छु।
राख्त के हो भने त्यो कुन कुन प्रकृतिको वेपन प्रयोग गर्यो भन्ने चिजले अर्थ राख्छ।
राख्छ।
र जस्तो इजरायलले भएको छैन
अहिलेसम्म त्यो जोखिमपूर्ण वेपन्सहरू प्रयोग गरेको छैन। ए भनेपछि धम्कीपूर्ण मात्रै भएको छैन यस।
धम्की पनि, जस्तो यो पर्सनल वेपनका कन्टेस्टमा छ नि, इजरायलले बनाउनेको, इजरायलले मेड इन इजरायल भन्यो, त्यसको डिस्टेन्सका सन्दर्भमा होला, त्यसको टार्गेट चाहिँ नि के अरे निश्चित टार्गेटमा लाग्ने अथवा त्यसबाट छुट्टी भिन्न हुने त्यस्ता किसिमको अवस्था त होलान्, हुन सक्छन्। तर त्यो यो हतियार प्रयोग गरे कुन देशमा बनेको हतियार कसले प्रयोग गर्यो भन्ने अर्थले अर्थ
मैले यो प्रश्न चाहिँ किन सोधेको छु भन्दा नि, जस्तो भारतले प्रयोग गरेका केही क्षेप्यास्त्रहरू मिसाइलहरूलाई चाहिँ पाकिस्तानले चाहिँ हामीले खसाल्यौँ भनेको छ होइन, फाइटर प्लेनहरू नै होइन, उता पाकिस्तानले प्रयोग गरेको पनि इन्डियाले चाहिँ झारे भनेको छ नि यसमा।
त्यसैमा दुईटा चाहिँ प्रश्न छ, दुईटै प्रश्न छ। एउटा आणविक नीतिलाई लिएर दुईटै देशको चाहिँ के छ, अर्को चाहिँ कुन किसिमको हतियार कुन देशबाट आएको चाहिँ कसले प्रयोग गर्दै।
हजुर।
आणविक नीतिमा चाहिँ पाकिस्तानको हेर्दा आणविक नीति चाहिँ म यो गर्छु त्यो गर्छु भने केही डिक्लेरेसन चाहिँ छैन। भारतको चाहिँ के छ भने तपाईँको वाजपेयीकै हुँदा चाहिँ गरेको पोखरन, अनि त्यही बेला चाहिँ नो फर्स्ट युज भनेर पोलिसी चाहिँ छ अफिसियल। अब यतातिर आएर पछि चाहिँ त्यसको समीक्षा पनि भएको छ। राजनाथ सिंह चाहिँ कतिचोटि सार्वजनिक रूपमा भन्नु पनि भयो कि नो फर्स्ट युज भने पोलिसीमा हामी अब टिक्छौँ भनेर त्यो बाध्यता पनि छैन, हामी पहिलोचोटि पनि युज गर्न सक्छौँ।
हजुर।
अब यस्ता भाषाहरू चाहिँ प्रयोग गरिन्छ डेटर गर्नको लागि, एकअर्कालाई ब्यालेन्स गर्नको लागि। सो त्यो आणविकसँग हतियार र फेरि चाहिँ फुल स्केल वारतिर त जाँदैन, तर tactical weapon, tactical nuclear weapon भन्छ नि, त्यो सानो क्षेत्रमा मात्रै असर गर्ने तर एकदमै इन्टेन्सिटीको असर गर्ने त्यस्तो सानो सानो ऊ भएको पनि हतियारहरू चाहिँ बनाएको छ। त्यो पनि युज गर्न सक्ने भनेर कहिलेकाहीँ यताको कहिलेकाहीँ उताको चाहिँ मिडियाहरूमा आउँछ। अर्को कुरा चाहिँ हतियारहरूको चाहिँ कस्तो छ भने अब इन्डियन हतियारहरू चाहिँ हेर्नु भने मोस्टली चाहिँ सोभियत एरावाला, सोभियत उसबाट आएका हुन्, चाहे त्यो ब्रह्मोस मिसाइल होस्, चाहे सुखोई चाहिँ उनीहरूको जुन फाइटर जेट छ। पछिल्लो समयमा चाहिँ फ्रेन्चहरूको चाहिँ राम्रो भनेर रफाल चाहिँ ल्याएको छ, रफाल जेटहरू चाहिँ राम्रो मानिन्छ। त्यसका अलावा चाहिँ अरू मिसाइलहरू पनि अग्नि सिरिजका इन्डियाले आफै पनि कति चाहिँ स्वदेशी हतियारहरू चाहिँ बनाएको।
छ।
पाकिस्तानीहरूको चाहिँ पहिला नेटो एरामा अमेरिकी एलाई थिए, F-16सम्म उनीहरूको युएसमा प्रयोग पनि भएको छ, त्यो अमेरिकी जहाजहरू फाइटर जेटहरू। त्यसलाई भारतीय मिडियाहरूले भने जस्तो दुईवटा कि चारवटा चाहिँ मारेर खसालेको पनि छ, त्यो अमेरिकी हो। तर त्यो पछाडि नयाँ चाहिँ जेनेरेसनका अमेरिकीहरूले दिएको छैन, अनि अहिले चाइनिज सप्लाई पनि भएको छ। सो र साथसाथै चाहिँ भारतले इजरायलबाट पनि ट्याक्टिकल वेपनहरू यो सानो चाहिँ गर्नको लागि चाहिँ लिएको चाहिँ सबै हतियारहरू परेको छ।
मैले यो प्रश्न चाहिँ कहाँनिर जोड्या भन्दाखेरि जसरी रुस र युक्रेन बिच चाहिँ युद्ध हुँदाखेरि अमेरिका युरोपहरू चाहिँ युक्रेनपट्टि लागिरहेछ, रुस र चिन एकातिर ध्रुवीकृत भएको देखिन्छ नि, त्यस्तै चाहिँ यहाँ पाकिस्तान र भारत बिचको त्यो द्वन्द्व बढिरहँदा पनि अब विश्व महाशक्ति राष्ट्रहरू चाहिँ ध्रुवीकृत हुन्छन् कि भनेर त्यो खतरा छ कि छैन भनेर जान खोजिरहेको छ।
रसिया चाहिँ जहिले पनि अल वेदर फ्रेन्ड हो चाहिँ भारतको चाहिँ रसिया जहिले पनि अल वेदर फ्रेन्ड भन्छ।
पाकिस्तानमा छैन उसको रसियाको,
पाकिस्तानसँग उसको अब डिप्लोमेटिक रिलेसन हुन्छ, अन्य मुद्दाहरूमा एक ठाउँमा आउन सक्ला, तर भारत चाहिँ र पाकिस्तानको बिचमा चाहिँ रसिया चाहिँ यताउता कहीँ हुँदैन, भारतसँगै हुन्छ।
चिनको चाहिँ फेरि भारत र पाकिस्तान दुवैतिर देखिन्छ।
दुवै चिनको चाहिँ दुइटै कुरा छ। अब हेर्नुहोस्, चिनको दुविधा चाहिँ ठुलो छ, समस्या पनि ठुलो छ। ट्रेड वारले गर्दा एउटा ठुलो छिमेकीको हिसाबले गर्दा अब 4-5 ट्रिलियनको इकोनोमी भइसकेको, यत्रो मार्केट साइज भएको भारतलाई भारतको कस्टमा उसले कसैसँग कति मित्रता गर्ने भनेर उसको आफ्नै क्यालकुलेसन, त्यो व्यापारिक देश हो पुरा, उसको इकोनोमिक इन्ट्रेस्ट छ भारतसँग। तर फेरि सिपेक होस् होइन, फेरि इन्डिया चाहिँ त्यो क्वाडवाला जुन कोलिसन थियो चाहिँ अमेरिकी, अस्ट्रेलियन अनि जापान होइन, यो क्वाडमा पनि छ नि त इन्डिया। सो मेरो अगेन्स्टको अलायन्समा इन्डो पेसिफिक रिजनमा इन्डिया चाहिँ छ, सो इन्डियालाई थ्रेटको रूपमा पनि लिएको छ। पाकिस्तानले एउटा सेटेलाइट अलाइको रूपमा पनि उसले लिन्छ। फेरि त्यो कश्मीरमा आफ्नो सिपेक पनि छ, उसको बिआरआई योजना पनि त्यसमा जोडिएको छ, 30 बिलियनको मलाई लाग्छ उसको इन्भेस्टमेन्ट पनि छ पाकिस्तानमा। सो यो सबै इन्ट्रेस्टले गर्दा पाकिस्तानलाई इग्नोर गर्न पनि अफोर्ड गर्न सक्दैन। सो बडा गाह्रो छ चिनको लागि।
ट्रेडको हिसाबले पनि। अब हामी अन्तिममा चाहिँ हामी यसमा चाहिँ पाकिस्तान र भारतको द्वन्द्वमा नेपालको अडान के हुनुपर्छ र रणनीति के हुनुपर्छ भन्ने जान्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ यो सुरुमा मैले एउटा प्रश्न सोधेको थिएँ दुवैजनालाई, यो पोलिटिकल गेम हो या चाहिँ युद्धको तयारी हो भन्नेमा सवालमा जोडेको थिएँ नि, त्यो सँगै जोडेको यो सिन्धु जल सम्झौता र यो सिमला सम्झौताको कुरा पनि यो युद्ध यो द्वन्द्वसँग जोडिरहेको छ नि। अब भारतले सिन्धु जल सम्झौतालाई रद्द गर्ने भनेको छ, यसले केही असर गर्छ यस्तो?
होइन हो, यसले यो जल सम्झौताको जब उल्लङ्घन हुन्छ नि, होइन, यसको कारणले वास्तविक युद्धको सिर्जना हुनसक्छ।
यसको कारण पनि यसको
त्यसलाई चाहिँ जस्तो इन्टरनेसनल ट्रिटी यसको उल्लङ्घनका कारणले युद्ध हुनसक्छ, त्यो चाहिँ लेजिटिमेट चाहिँ आधार भारत र पाकिस्तानको यो अस्ति 26 जनाको जुन हत्याको प्रसङ्गका विषयका सन्दर्भमा चाहिँ होइन, तर जुन सिन्धुको जुन पानीको जुन के अरे प्रयोगका सन्दर्भमा छ नि, त्यो प्रयोग 1960मा भएको जुन ट्रिटी छ नि, हो त्यो ट्रिटी उल्लङ्घन भयो भने चाहिँ युद्धको आधार चाहिँ भन्दा बन्न
कारणले चाहिँ युद्ध हुनसक्छ। भनेपछि यसमा पाकिस्तान चाहिँ एग्रेसिभ हुनसक्छ बढी।
सक्छ।
हजुर। अर्को चाहिँ यो नेपालमा अहिले भारत र पाकिस्तान बिच चाहिँ द्वन्द्वको टकराव देखिरहेको बेला पाकिस्तानी सेनालाई नेपालले किन स्वागत गरे भन्ने पनि प्रश्न उठाइएको छ, यसमा तपाईँको कुनै विचार छ?
अब ए होइन, मैले यो विषयलाई हेरेँ पनि अलिकति सर्च गरेर, र चाहिँ के छ भने त्यो यो सन्दर्भसँग जोड्ने त्यति ठिक चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने यो पूर्व निर्धारित कार्यक्रम थियो।
हजुर।
त्यो पाकिस्तानका 11 जना, एकजना अमेरिकी, 12 जना चाहिँ त्यो यहाँ हो त्यसमा चाहिँ यहाँ आउने चाहिँ कार्यक्रम चाहिँ पहिलादेखि नै थियो।
यो संयुक्त सैनिक अभ्यास गर्ने प्रचलन हुन्छ नि, भनेपछि यसलाई नजोडौँ होइन, केही मिडियाले यसलाई उचालिरहेको देखियो क्या त्यो।
यसलाई नजोड्दा हुन्छ, तर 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 मिडियाले चाहिँ उचालेको त्यो ठिक होइन। तर सरकारले अलिकति अब यो संवेदनशील माहौलमा भारत पाकिस्तानको द्वन्द्वको समयमा यो परिवेशमा यसलाई अलिकति टालिदिने अथवा अलिकति उ गरिदिँदा चाहिँ हुन्थ्यो जस्तो लाग्छ, त्यो राम्रै हुन्थ्यो सरकारको हिसाबले।
हस्, यसमा चाहिँ तपाईँको थोरै मात्रै
होइन, यसमा अलिकति एड गर्ने मन लागेको थियो मलाई चाहिँ। यो चाहिँ अत्यन्तै तल्लो स्तरको चेतनाले यसलाई चाहिँ स्थापित गरेको छ क्या। जस्तो कहिलेकाहीँ त्यो यो जुन कन्टेस्ट छ नि अहिले जुन धेरै मान्छेले युद्धको कसैले मैले चाहिँ टकरावको विषय भनिराखेको छु होइन। यस्तो विषयमा भारतीय स्तरको जुन एउटा कुनै एउटा पोलिटिसियन नेपालमा आउनुभयो, दुई चार भेटघाटको क्रिया चल्यो र भेट्नुभयो उहाँले, त्यही कन्टेस्टमा पाकिस्तानबाट पनि त्यही लेभलको र त्यही हैसियतको मान्छे आएको भए यसलाई अलिकति चर्चा परिचर्चाको विषय बनाइन्थ्यो।
बीसौँजनालाई भेटेँ नि,
मैले त इनफ्याक्ट यो सुनेको विषय के छ भने एउटा के हुन्छ भने त्यहाँ नेसनल डिफेन्स कोर्स पाकिस्तानमा पढाइ हुन्छ। पढाइ हुँदाखेरि त्यो पढाइका क्रममा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ छुट्याइन्छ, छुट्याएर कुन कुन देशमा के अरे कुन कुन देशको विषयमा अब्जर्भेसन गर्ने अथवा घुम्ने फिर्ने अथवा त्यहाँको चाहिँ सैनिक संरचनाको बारेमा बुझ्ने हो। त्यो विशुद्ध यो के अरे शिक्षार्थी त्यो आगो विषय हो।
त्यो सिलसिलामा यो भिजिट हुनसक्छ।
यसलाई चाहिँ उहाँले भने जस्तो विनयजीले भने एउटा कन्टेक्स्टमा भन्नुभयो ठिकै हो, तर यो विषय पनि त्यो विषय पनि होइन, संवेदनशीलताको विषय पनि होइन, अथवा सरकारले यसलाई बुझ्नुपर्ने विषय पनि होइन।
ए
त हामी चाहिँ भारतको चाहिँ फर इक्जाम्पल मद्रास विश्वविद्यालयमा कसरी पढाइ हुँदो रहेछ त त्यहाँ भनेर हेर्न गयौँ नि, त्यो विषय त्यो त्यस्तो
त्यस्तै हो यो। हस्, यसलाई यति नै गरौँ होइन, केही मिडियाले यसलाई उचालिरहेको भएर मैले यो गरेको थिएँ।
होइन, त्यो बिना मतलबको काम
अब हामी चाहिँ नेपालको यसमा अडान र भूमिका के हुनुपर्छ भन्ने सवालमा बुझौँ न। अब भारतमा सेवा गर्ने अध्ययनको सिलसिलामा अथवा पढाइको सिलसिला, रोजगारको सिलसिलामा धेरै नेपाली छन्, पाकिस्तानमा पनि त्यस्तै अवस्था देखिन्छ होइन। नेपाली असुरक्षित हुन्छन् कि भन्ने चिन्ता पनि देखिरहेछ होइन। अब अर्को चाहिँ छिमेकी देशमा द्वन्द्व बढ्दा नेपालमा आर्थिक सामाजिक हर क्षेत्रमा असर पर्न सक्छ नि। यस्तो बेलामा नेपालको अडान र रणनीति के हुनुपर्छ भन्ने लाग्छ?
होइन। अब हाम्रो स्वाभाविक हो, हामी सार्क मेम्बर हौँ, सार्कको त अहिले प्रेसिडेन्ट पनि छ नेपाल। यो क्षेत्रमा केही अशान्ति भयो भने त नेपालको कसैको इन्ट्रेस्टमा चाहिँ त्यो जाँदैन। खास गरी हामी अब भारतसँग एकदमै भौगोलिक रूपले नजदिक पनि, सांस्कृतिक हिसाबले पनि, आर्थिक हिसाबले, व्यापारिक सम्बन्ध पनि हाम्रो पाकिस्तान जस्तो कुनै पाकिस्तानसँग त कुनै खास ठुलो चाहिँ छैन, सामान्य नै हो, तर भारतसँग हाम्रो बेसी चाहिँ छ। त्यस्तो परिस्थितिमा भारत र उसमा द्वन्द्व भयो भने अब हामीलाई हिट चाहिँ हुन्छ, त्यो हामी फिल गर्छौँ, हामीलाई समस्या चाहिँ हुन्छ। तर अब हामीले खेल्ने भूमिका चाहिँ भनेको फेरि हाम्रो आफ्नो अन्तर्राष्ट्रिय नीतिहरू, हाम्रो परराष्ट्रिय नीतिहरू, हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्टहरू जुन हाम्रो छ त्यो युएन चार्टर चाहिँ लाई मान्छौँ, वर्ल्ड पिसमा हामी विश्वास गर्छौँ, हामी गुटनिरपेक्ष असंलग्न परराष्ट्र नीति पनि छ। तर फेरि असंलग्न हुँदैमा शान्तिको लागि क्रियाशील भूमिका पनि हाम्रो हुनुपर्छ, त्यसबाट निष्क्रिय भएर पनि बस्ने होइन, त्यो पनि छ, त्यो पनि जोडेर हेर्नुपर्छ। यस्तोमा चाहिँ हामीले अब सरकारले निकालेको पनि छ, अन्य पार्टीहरूले पनि हेर्दै थियौँ, निकाल्दैछ, त्यो लाइनमा मलाई ठिकै लाग्छ, हामी सकारात्मक दिशामा हामी सोचिरहेका छौँ,
नेपालले जे स्टेप ल्याएको छ अहिले ठिकै छ।
ठिक छ।
यहाँको सैनिक दृष्टिकोणले हेर्दा छ नि, जस्तो एमालेको एउटा भर्सन जस्तो देखिन्छ होइन, कङ्ग्रेसले चाहिँ टोटल्ली भारतको जे छ हामी भारतको साथ उभिन्छौँ भनेर टोटल्ली छ होइन।
होइन। यसलाई
छिमेकी देश त पाकिस्तान पनि होला, भारत पनि होला होइन। अब नेपालको यसमा अडान र रणनीति के हुनुपर्छ?
होइन, मैले शासकीय योग्यताका, शासकीय नैतिकताका, शासकीय आचरणका, शासकीय हरकतका विषयमा अहिले यसलाई तपसिलमा राख्न खोजेँ र कसैले होइन म भन्दैछु।
तर भूमिका त हुन्छ नि नेपालको।
अनि अब अहिले चाहिँ के हो भने नेपालका निमित्त स्वाभाविक रूपमा यसले आर्थिक असर पार्ने विषय, सामाजिकतामा असर पार्ने विषय, यसले समग्रतामा पार्ने असरका विषय एउटा विषय छ, त त्यो हुनु छ, त्यसले मानवीय क्षति पनि हुने विषय पनि छ त्यसमा। तर यो विषय अहिले हाम्रा निमित्त के हो भने छिमेकमा झगडा भयो त्यस कारणले म खुसी भएँ भन्ने होइन, तर छिमेकमा भएको घर्षणाले के अरे झगडाले मेरो हैसियत स्थापित गर्ने सुअवसर प्राप्त भएको छ भन्ने मलाई लाग्छ है। इतिहासमा हामीले एउटा अत्यन्त शासकीय योग्यताका साथ इतिहासका चारैवटै भारत पाकिस्तानको युद्धमा नेपालले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो भूमिकाको निर्वाह भनेको तटस्थताको भूमिका हो। र अहिले हामीले के खोज्नुपर्छ भने तटस्थताका माध्यमबाट मध्यस्थता स्थापित गर्ने रणनीति लिनुपर्छ।
नेपाल यति बेला तटस्थ छ कि एकपक्षीय छ?
होइन, अहिले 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 हुनुपर्छ।
त्यो यसो कसैले के भुक्यो कसैले के बाँच्यो भन्ने कुराले होइन, त्यो विज्ञप्तिले पनि खासै अर्थ राख्दैन, किनभने त्यो शासकीय योग्यता मैले यहाँहरूलाई तपाईँ मार्फत के भन्न खोजेको भने त्यो शासकीय योग्यतामा भगवान्ले सद्बुद्धि दिउन् है, सद्बुद्धि दिउन्।
विज्ञप्ति त देख्यो नि हामीले,
किन त्यो सद्बुद्धि दिउन् भन्दाखेरि यो बुद्ध जन्मेको देश हो, सबभन्दा अर्को चुचुरो भए देश पनि हामी हौँ। इतिहासको हाम्रो त्यो गर्विलो इतिहास र त्यो बलियो दर्बिलो इतिहास पनि हामीसँग छ, त्यसका आधारहरू। त्यस कारण अहिलेका शासकहरूले के सद्बुद्धि भगवान्ले सद्बुद्धि के दिउन् भने तटस्थताका माध्यमबाट भारत र पाकिस्तानलाई लुम्बिनीमा बोलाएर के अरे विश्वमा चाहिँ एउटा शान्तिको सन्देश दिने सुअवसर प्राप्त गर्ने अवसर हो।
वार्ताको मध्यस्थता होइन
मध्यस्थता, आफू मध्यस्थकर्ता बन्ने र गौतम बुद्धले जसरी चाहिँ शान्तिको जुन सन्देश विश्वमा दिएका थिए त्यो सन्देश दिने एउटा अवसर र अर्को अवसर श्रीपाद महाराज वीरेन्द्र वीर विक्रम शाहले पिस अफ जोन बनेर संसारभरि नेपाललाई स्थापित गरेको जुन अवसर थियो नि, त्यो अवसर नेपालले चाहिँ क्यास गर्नुपर्छ भन्ने मेरो यसमा
भनेपछि नेपालको नेतृत्वलाई पनि एउटा मध्यस्थताको चाहिँ अवसर भयो होइन।
हो।
जस्तो अमेरिकाले जुन चासो देखिरहेको छ नि त्योभन्दा त छिमेकी देशको हिसाबले हामी
हामी त्यसको पहिलो हिस्सेदार हो, होइन संयुक्त राष्ट्रसङ्घका चार्टरकै आधारमा पनि, चार्टरकै हिसाबले पनि हामी चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि हामी दक्षिण एसियाका देश हो।
एकदमै राम्रो पोइन्ट
अहिले उहाँले मित्रले भने जस्तो हामी सार्कको अध्यक्ष पनि हौँ, हाम्रो भूमिका पनि छ, त्यसलाई चाहिँ पिसफुल ढङ्गले सेटलमेन्ट गर्ने हाम्रो कर्तव्य पनि हो र हाम्रो दायित्व पनि हो।
हो त्यो। हजुर, हामी चाहिँ किनभने युद्ध लम्बिँदैन, यो युद्धमा जाँदैन, यो चाहिँ धम्की मात्रै भयो भनेको भएको भएर यसको दीर्घकालीन असर त नपर्ला होइन। तर यसको मध्यस्थतामा चाहिँ उहाँले भने जस्तो नेपालले के यति बेला तटस्थताको भूमिका निर्वाह गर्न सकेको छ या त्यो अवसर चाहिँ हामीले लिन सक्छौँ कि सक्दैनौँ?
होइन, हामी तटस्थता त हाम्रो हुनु नै पर्छ। अब सक्रिय रूपले चाहिँ यसलाई मध्यस्थतामा जुन उहाँले भन्नुभयो आदर्श स्थितिमा ठिकै हुन्थ्यो, तर सार्ककै प्रेसिडेन्टको हिसाबले एउटा सार्कलाई मात्रै यिनीहरूको मिटिङ एक ठाउँमा ल्याएर हामी समिट लेभल गराउन सकिराखेको छैन।
छैनौँ।
हाम्रो क्षमताभन्दा त्यो बेसी गइसकेको कुरा हो।
त्यो त भारतकै कारण भन्छ नि होइन?
हामीलाई यो उनीहरूले त्यो हिसाबले टेर्छ कि टेर्दैन, महत्त्व दिन्छ कि दिँदैन, हामीले भनेको प्रस्तावमा आउँछ कि आउँदैन भन्ने ठुलो गम्भीर प्रश्न भएकोले र अहिले व्यवहारिक रूपले हेर्ने भने अहिले अमेरिकीहरूभन्दा पनि हामीहरूभन्दा पनि अहिले साउदीको चाहिँ फरेन मिनिस्टर पनि आएको थिए, इरानको फरेन मिनिस्टर पनि भिजिट गरिसकेका हो चाहिँ तपाईँ यही द्वन्द्वकालमै दिल्ली चाहिँ पाकिस्तान पनि गएको हुनुपर्छ।
ए
सो उनीहरूको यो गल्फ कन्ट्रिजहरूको चाहिँ भारतसँग र पाकिस्तानसँग ठुलो इन्ट्रेस्ट छ ट्रेडको पनि। अनि यो अप्रिल 22 मा चाहिँ यो घटना हुँदा आफै गल्फमा हुनुहुन्थ्यो प्रधानमन्त्री मोदी, किनभने इन्डिया गल्फ चाहिँ र तपाईँको युरोपको इकोनोमिक करिडोर बनाउनेमा त्यतातिर त्यो प्रोजेक्टमा व्यस्त पनि हुनुहुन्थ्यो।
हजुर,
सो मलाई लाग्छ उनीहरूले भूमिका चाहिँ गर्दैछ जस्तो लाग्छ मलाई।
तर नेपालको नेतृत्वले गर्न सक्यो भने त अझ सुनमा सुगन्ध नै हुन्थ्यो नि।
गर्न सक्यो भने, मान्न सक्यो भने त अत्यन्त राम्रो नि।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले भारत र पाकिस्तानबीच बढिरहेको द्वन्द्व, यो युद्धको तयारी कि एकअर्काले शक्ति देखाउनलाई गरिएको धम्कीको मात्रै अवस्था हो भन्ने सवालमा हामीले स्पष्ट हुने प्रयास गऱ्यौँ र नेपालमा यसको असर र नेपालको भूमिका के भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर विनय मिश्र र सुरक्षा विज्ञको रूपमा रहनुभएका नेपाली सेनाका पूर्व कर्णेल डाक्टर महेन्द्रजङ शाह आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।